सबैजनालाई जय मसीह। र आज परमेश्वरको वचन लिएर फेरि पनि हजुरको माझमा उपस्थिति भएको छु र म आशा गर्छु र मैले परमेश्वरको वचनबाट केही कुराहरू हजुरलाई उत्साह गर्दै गर्दा निश्चय नै तपाईँ आशिषित हुनुहुनेछ। आजको परमेश्वरको वचन विशेष गरिकन जति पनि मेरो इष्टमित्र, मेरो साथीभाइ, मेरो आदरणीय जति पनि जन मेरो मित्र हुनुहुन्छ, मेरो सोसल मिडियासँग कनेक्टमा रहेर रहनुभएका मेरा इष्टमित्रहरू जति पनि हुनुहुन्छ, देश विदेशसम्म रहने मेरा सम्पूर्ण प्रियहरूमाथि जो चाहिँ अहिलेसम्म पनि प्रभु येशू ख्रीष्टमा हुनुहुन्न अनि परमेश्वरको प्रेम र उद्धार र मुक्तिको बारेमा तपाईँहरूले स्वीकार गर्नुभएको छैन, यहाँहरूलाई परमेश्वरको वचन सुनाउनको निम्ति स्पेसली सुसमाचारको वचनलाई लिएर हजुरको माझमा उपस्थित भएको छु। अनि विशेष आजको वचन चाहिँ प्रस्थान 20 अध्यायलाई पढेर हामी सुरुवात गर्नेछौँ र यहाँनिर परमेश्वरको वचनमा यसो लेखेको छ, 10 आज्ञाको बारेमा यहाँनिर परमेश्वरको वचनमा यसो लेखिएको छ। प्रस्थान 20:4 यसो लेखिएको छ, तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, औ माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकाशको प्रतिमूर्ति नबनाउनु। त तिनीहरूका सामुन्ने ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तेरा परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। यहाँनिर एउटा शक्तिशाली वचन लेखेको छ, परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ है। उहाँले बनाउनु भएको मानिसलाई, किनकि तपाईँलाई मैले यो भन्दा पनि अघि मेरो भिडियोहरूमा मैले धेरैवटा भिडियोहरूमा प्रचार गरिसकेको छु। आकाश र पृथ्वी अनि यसमा भएका सबै कुरा अनि सम्पूर्ण मानिस जातिलाई निर्माण गर्ने, सृष्टि गर्ने, बनाउने चाहिँ परमप्रभु परमेश्वर एकै मात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ डाही परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ डाहा गर्ने परमेश्वर हुँ भनेर लेखिएको छ यहाँनिर। यसकारण उहाँले यसरी आज्ञा गर्नुभयो, तैँले चाहिँ कुनै किसिमको मूर्ति नबनाउनु औ माथि आकाश अथवा तल पृथ्वी र पृथ्वी मुनि पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु। कुनै पनि यहाँनिर आकाश र पृथ्वीमा भएका कुनै पनि देखिने कुराको आकारको प्रतिमूर्ति चाहिँ तैँले नबनाउनु भनेर लेखेको छ। अनि त्यसको अगाडि ननिहुरिनु, त्यसलाई नपुज्नु अनि नढोग्नु भनेर लेखेको छ। किन भन्दाखेरि परमेश्वर मूर्ति जस्ता परमेश्वर हुनुहुन्न अनि परमेश्वर चाहिँ एकमात्र परमेश्वर। उहाँको आकारलाई हामी के भनौँ भन्दै गर्दाखेरि सुरुमा जब परमेश्वरले मानिसलाई सृष्टि गर्दै हुनुहुन्थ्यो त्यो समयमा उहाँले भन्नुभयो, आऊ हामी आफ्नै रूपमा मानिसलाई बनाऊ अर्थात् सृष्टि गरौँ भनेर भन्नुभयो। तपाईँ र म जस्तै परमेश्वर सुन्दर परमेश्वर हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि परमेश्वर कुनै एकदमै हेर्दै गर्दाखेरि खतरनाक, एकदमै रूपमा खतरा भएको, दारा सिंहहरू भएको, 4-5 वटा 10-12 वटा हात, 10-12 वटा टाउको भएको एकदमै खतरनाक राक्षस जस्तो परमेश्वर हुनुहुन्न। परमेश्वर मानिसकै रूप और परमेश्वर मानिसकै आकारको परमेश्वर हुनुहुन्छ अनि उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ। अनि अर्को खण्डमा आएर एउटा यशैया भन्ने पुस्तक छ, त्यहाँनिर चाहिँ यसो लेखेको छ 46 अध्यायमा, त्यसको केही केही पदहरूलाई मात्र म पढ्न चाहन्छु। मतिर कान लगाऊ हे याकूबका परिवार, इजरायलका परिवार, बाँचेका सबैजना, जसलाई मैले जन्मदेखि नै बोकेको छु, जसलाई गर्भदेखि बोकेर हिँडेको छु। हेर्नुहोस्, तपाईँ जन्मनुभन्दा अर्थात् आमाको गर्भमा आउनभन्दा अघि नै परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्थ्यो अनि बोक्नुहुन्थ्यो, बोकेर हिँडेको छु भनिकन परमेश्वरको वचन यसले लेखेको छ। तिमीहरूको बुढेसकालसम्म पनि म उही हुनेछु। यहाँनिर यसो लेखेको छ, तिमीहरूका बुढेसकालसम्म पनि म उही हुनेछु औ तिमीहरूका कपाल फुलेका अवस्थामा पनि म तिमीहरूलाई बोक्नेछु। यहाँनिर हेर्नुहोस्, परमेश्वरले म तिमीहरूको गर्भ, तिमी आमाको गर्भमा हुँदा पनि म उही हुँ, मैले तिमीलाई जानेको छु, देखेको छु, मैले तिमीलाई चिनेको छु। अनि तिम्रो बुढेसकालको कपाल फुलेको अवस्थामा पनि म उही हुनेछु अनि म तिमीलाई बोक्नेछु, अर्थात् म तिमीलाई सम्हाल्नेछु। बोक्नु भनेको के हो? सुरक्षित राख्नु हो। अब तपाईँले एउटा नानीलाई बोक्नुहुन्छ, के कारणले बोक्नुहुन्छ? ऊ सुरक्षित रहोस् भनेर बोक्नुहुन्छ है। ऊ नाजुक छ, भुइँमा छोडिदियो भने लड्छ, हिँड्नु सक्दैन, लड्छ, केही उसलाई चोट लाग्छ, उसलाई हानि पुग्छ भनेर हामी के गर्छौँ, सानो बालकलाई हाम्रो काखमा हामी बोकेर हिँड्छौँ। उसरी नै परमेश्वरले चाहिँ तपाईँ र मलाई बोक्छु भनेर, म बुढेसकालसम्म पनि म तिमीलाई बोक्छु भन्नुभयो परमेश्वरले, किनकि उहाँ हामीलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। उही परमेश्वर एकमात्र जो डाई गर्ने परमेश्वर हुनुहुन्छ। अरू कुरोहरूमा मन लगाउँदै गर्दा अनि सृष्टिकर्ता जो तपाईँ र मलाई बनाउने परमेश्वरलाई छोडेर अन्य कुराहरूतिर मन लगाउँदै गर्दाखेरि चाहिँ उहाँ डाई गर्ने परमेश्वरले चाहिँ भन्नुभयो, म चाहिँ तिमीहरूलाई माया गर्छु, अर्थात् म तिमीलाई बोक्छु। हालेलुया। अनि फेरि पनि अलिक तलतिर आएर तिमीहरू मलाई कोसँग तुलना गर्छौ र कसको बराबरी तुल्याउनेछौ? यहाँनिर यसरी सोधेको छ है, तिमीहरू मलाई कोसँग तुलना गर्छौ? तिमीहरू मलाई कोसँग तुलना गर्छौ र कसको बराबरी तुल्याउँछौ? कि को जस्तो हुनलाई त्यससित मलाई मिलन गर्छौ? कोसित हुनलाई? किनकि सबै कुरो त मैले नै बनाएँ, यी सबै कुरो सृष्टि गर्ने त मै हो। तिमीहरू चाहिँ मलाई कोसँग चाहिँ तुलना गर्छौ? मैले बनाएकै कुरासँग तिमीहरू मलाई किन तुलना गर्छौ? अर्थात् तिमीहरू को, म चाहिँ कसको बराबरी हुनलाई तिमी चाहिँ मेलन गराउन खोज्छौ, अर्थात् कम्पेयर गराउन खोज्छौ? म चाहिँ को जस्तो चाहिँ देख्छौ तिमीले मलाई भनेर परमेश्वरको यो एउटा शोधनी हो, मानिसप्रति एउटा गुनासो हो भनौँ है। अनि यस लेखेको छ कि को जस्तो हुनलाई मसित तिमी त्यससित मलाई मिलन गर्छौ? थैलाबाट सुन झिकेर कि काँटामा चाँदी जोख्नेहरूले एउटा सुनारलाई ज्यालामा लाएर त्यसबाट देउता बनाउँछन्। तिनीहरू त्यसको सामुन्ने घोप्टो पर्छन् र त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हालेर बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन् र त्यो त्यहाँ खडा रहन्छ। त्यसको स्थानबाट त्यो हलचल गर्दैन। कसैले त्यसको सामुन्ने दुहाई दिए तापनि त्यसले जवाब दिन सक्दैन, न त त्यसलाई त्यसको दुःखदेखि बचाउन सक्छ। हे अपराधी हो, यस कुरालाई फेरि मनमा गुन भनेर लेखेको छ। यहाँनिर धेरै परमेश्वरको गुनासो हो। मानिसले आज गरिराखेका कुराहरूलाई लिएर चाहिँ यो चाहिँ पुरानो नियममा यीशु मसीह आउनभन्दा अघिको कुराहरू हो। त्यति बेर पनि मानिसहरू यही अवस्थामा थिए। मानिसले धेरै कुराहरू आफ्नै बाछाको एउटा आकार निकालेर मूर्ति बनाएर मूर्ति पूजाहरू गरिराखेका कुराहरू, अनि जस्तो जस्तो ढुङ्गाहरू जे अलिकति डिफ्रेन्ट टाइपको आकार भएको केही पनि कुरोलाई भेट्दै गर्दाखेरि ल्याएर यो चाहिँ फलना देवता हो भनेर राखेर पुज्ने, यस्ता कारण यस्तो कुराहरू गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर त्यो समयको मा चाहिँ यसरी मानिसहरूसँग यसरी बोल्दै हुनुहुन्थ्यो कि तिमीले गर्दै गरेको कुराले के तिमीलाई बचाउन सक्छ? सक्दैन बचाउन, किनकि बचाउन सक्ने सामर्थ्यलो परमेश्वर म हो। मैले नै तिमीलाई बनाएँ, मैले नै तिमीलाई बोक्ने छु, मैले तिमीलाई गर्भदेखि नै जानेको छु, अनि बुढेसकालमा तिम्रो कपाल फुल्दै गर्दाखेरि म तिमीलाई बोक्ने छु, अर्थात् म तिमीलाई सुरक्षा दिन सक्छु। अर्थात् बचाउनु भन्दै गर्दाखेरि नि यहाँ धेरै मानिसले यसरी बाँच्ने कुराहरूलाई मात्र सोचिराखेको छ। म परमेश्वरको वचन अन्तमा धेरै लामो विषय हो, धेरैभन्दा धेरै लामो विषय, घन्टौँ बोल्दाखेरि पनि नसकिने विषय हो यो। तर म सर्ट दुई शब्द भनिकन परमेश्वरको वचनलाई बन्द गर्न चाहन्छु। आज म चाहिँ बचाउनेवाला परमेश्वर भनिकन प्रभुले भन्नुभयो है। आज मानिस बाँच्नको लागि धेरै कुराहरूलाई खोजिराखेको छ। डाक्टरकोमा गएर बाँच्न चाहन्छ, कोही धामी झाँक्री टुनामुना तन्तर मन्तर गर्ने व्यक्ति कहाँ गएर बाँच्न चाहन्छ है। यस्ता धेरै कुराहरूमा गएर मानिस के गर्न चाहन्छ? बाँच्न चाहन्छ। तर परमेश्वरले बाँच्नुको परमेश्वरको यो बाइबली भाषामा अर्थात् परमेश्वरको एउटा आत्मिकी भाषामा भनौँ, उहाँले बचाउनु भन्ने कुरा, बाँच्नु भन्ने कुरालाई गर्दै गर्दाखेरि नि मानिसलाई परमेश्वरले अनन्तको लागि सृष्टि गर्नुभयो। एक दिन मानिस संसारमा जो पनि मर्छ, यो बाँच्ने जीवन होइन, यो अमर जीवन छैन कसैको पनि। तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँ र मलाई अनन्त जीवन दिनको लागि चाहिँ यो जीवन दिनुभयो। यसकारण त्यो अनन्त जीवनको कुरा परमेश्वरले गर्नुभयो। यदि तपाईँ र म बाँच्न हो, अर्थात् यो संसारमा तपाईँ र मैले पाएको उमेरलाई सकिएर यहाँ बिताएर हामी जाँदै गर्दाखेरि पछिको जीवनको कुरा परमेश्वरले गर्नुभयो। अनि त्यहाँसम्म सुरक्षित र एउटा अनन्त जीवनसम्म बचाएर राख्न सक्ने परमेश्वर चाहिँ म मात्रै हो भन्नुभयो। तर संसारका धेरै डाक्टरहरूले यस तपाईँलाई संसारमा बचाउन सक्छ। धेरै टुनामुना तन्त्र मन्त्र गर्ने तान्त्रिकहरूले केही समयको लागि तपाईँको कष्टलाई शान्ति गराएर केही तपाईँको बिरामी रोग बिमारबाट तपाईँलाई छुटकारा दिएर केही समय संसारमा बचाएर राख्न सक्छ। त्यो नसक्ने कुरा होइन, गर्न सक्छ। तर परमेश्वरले जुन बचाउने कुरा गर्नुभयो त्यो चाहिँ यो युगको लागि मात्रै नभएर अनन्तसम्मको लागि हो। तपाईँ यस ठाउँबाट बितेर जाँदै गर्दाखेरि अर्को युगमा अर्थात् परमेश्वरले दिनुभएको एउटा अनन्त जीवनमा चाहिँ तपाईँ बाँचिराख्नको लागि चाहिँ तपाईँ र मैले हाम्रो परमेश्वर जसले यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो अनि तपाईँ र मलाई सृष्टि गर्नुभयो, उनै परमेश्वरलाई चाहिँ मात्रै पुज्नु, उहाँलाई मात्रै आराधना गर्नु र उहाँको अगाडि मात्रै दण्डवत गर्नु भनेर परमेश्वरले दिनुभएको आज्ञा हो यो। र हामी आज के गर्दैछौँ? हामीले कस्तो परमेश्वरलाई खोजिराखेका छौँ? हामीले बाँच्ने कुराहरू, आज छने कुराहरू सम्झिराखेका छौँ। हामी पृथ्वीमा 100 वर्ष, 80 वर्ष, 90 वर्ष बाँच्ने कुराहरूलाई मात्रै हामी खोजिराखेका छौँ कि हामी अनन्त जीवनको खोजी गरिराखेका छौँ? हामीले धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू छ। किनभने परमेश्वरले तपाईँ र मलाई बनाउँदै गर्दाखेरि 80 र 90 सालको लागि होइन, तर उहाँले अनन्त समयको लागि बनाउनु भएको छ। यो अनन्तसम्म बचाउने चाहिँ हामीलाई परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वर आज तपाईँ र मेरो बीचमा बोल्न चाहनुहुन्छ। र मलाई आशा लाग्छ हजुरले यस वचनबाट धेरै कुरा बुझिसक्नु भएको छ। र यस मैले भनिसकेँ यस विषय लामो हो, तर आज यस वचनलाई म यही ठाउँमा अन्त गर्छु। र म यसरी प्रार्थना, मेरो आशा छ अनि म प्रार्थना गर्छु। र आज जति पनि तपाईँ जतिजनाहरू तपाईँ आजसम्म पनि एउटा उद्धार र मुक्तिको खोजीमा हुनुहुन्छ, तपाईँले अब यो एउटा राइट टाइम आएको छ कि परमेश्वरलाई आफ्नो बनाउनुहोस् र उद्धार र मुक्तिलाई प्राप्त गर्नुहोस्। हुन्छ, जय मसीह सबैलाई।